रामेछापका व्यवसायीले मन्थली नगरपालिकालाई पारदर्शी ढङ्गबाट काम गर्न सुझाव दिएका छन्। शुक्रबार मन्थली नगरपालिकाको नवौं स्थापना दिवसमा आन्तरिक स्रोतलाई बढावा दिन कृषि तथा उद्यमशीलतामा जोड दिनुपर्ने आवाज उठेको छ। नगरपालिकामा चुनिएर आएका नयाँ जनप्रतिनिधिको 7 महिने कार्यकाल भइरहँदा आयोजना गरिएको स्थापना दिवसको अवसरमा दिगो विकाससँगै कृषि र नागरिकको जीविकोपार्जनलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने गैरसरकारी संस्थाको माग छ।
पासपोर्ट बनाउनेको लाइनका लाइन छ। हामी त्यतातिर त्यो कुरालाई यहाँ किन रोक्न सकेनौँ? रोकौँ, मेरो हार्दिकतापूर्वक अनुरोध छ। अब व्यवसाय कृषिलाई त हामीले व्यवसायीकरण गर्नै सकेनौँ, बनाउनै सकेनौँ, हुनै सकेन। त्यो किन हुन सकेन? त्यो क्षेत्र पनि पहिचान गरौँ, त्यसमा लागौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
नगरपालिका आन्तरिक बजार व्यवस्थापनमा समेत कमजोर रहेको उद्योगी व्यवसायीको भनाइ छ। सोलुखुम्बुको लुक्लासँग सिधा हवाई मार्गले जोडिएको मन्थलीलाई व्यवस्थित गर्न तथा पर्यटन प्रवर्धनका लागि समेत नगरपालिकाले उचित कार्ययोजना बनाउनु पर्ने उद्योग व्यवसायी महासंघ रामेछापका अध्यक्ष केशव प्रसाद घिमिरेको भनाइ छ।
अहिले हाम्रो गाउँ विकास समितिको संरचनामा भइराखेको जुन बजार संरचना छ त्यसले तपाईँको चाहिँ अलिकति व्यवस्थापनमा कमजोरी देखाइरहेको छ। त्यसमा ट्राफिक व्यवस्थापनमा कमजोरी छ, त्यसमा मान्छेको चाहिँ आँगनमा सडक पेटीहरूको चाहिँ व्यवस्थापनमा कमजोरी देखिन्छ र आउने पर्यटकहरू अहिले हाम्रो लुक्ला एयरपोर्टहरू चलिरहेको छ, त्यो एयरपोर्ट चलेको ठाउँमा पुग्नको लागि हामी त्यहाँबाट यो मन्थली बजारबाट त्यो एयरपोर्ट जानको लागिलाई पनि हामी उभिएर 1 घन्टा 5 मिनट पनि त्यो घामले तल पुग्दाखेरि शीतल ताप्ने एउटा ठाउँ छैन।
मन्थली नगरपालिकाले नीति निर्माण र आवधिक योजनासहित शिक्षा, स्वास्थ्य, कृषि, स्वरोजगार र पूर्वाधारलाई केन्द्रमा राखेर काम गर्ने जनाएको छ। करिब 4 करोड बढी आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखेर नगरपालिकाले विभिन्न उद्योग धन्दा र व्यापार व्यवसायलाई बढाउँदै लैजाने योजना बनाएको छ।
नवनिर्वाचित जनप्रतिनिधिहरूले एउटा मार्गनिर्देशकको रूपमा र एउटा आगामी दिनमा गर्ने कामलाई सुझावको रूपमा हामीले ग्रहण गर्दै अगाडि बढ्ने वचनबद्धता गर्न चाहन्छौँ। विशेष गरी हामीले मन्थली नगरपालिकामा काम गर्ने सवालमा नीतिका कुराहरू पनि हामी केही तय गरेका छौँ, आर्थिक योजनाहरू पनि हामीसँग छन्। विशेष गरी शिक्षा, स्वास्थ्य, खानेपानी, स्वरोजगार, पूर्वाधार, कृषिलाई पहिलो प्राथमिकता दिएर मन्थली नगरपालिकाले कामहरू अगाडि सारेका छौँ।
नगर कार्यपालिकाको कार्यालयले आयोजना गरेको कार्यक्रममा उत्कृष्ट कर्मचारी, उत्कृष्ट करदाता, उत्कृष्ट विद्यार्थी, नमुना विद्यालयसहित उद्यमी तथा व्यवसायीहरूलाई प्रोत्साहन स्वरूप नगदसहित सम्मान पत्रले सम्मान समेत गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट रामहरि श्रेष्ठको रिपोर्ट।